हेलो, यो चाहिँ पार्ट 2 है तपाईँहरूको लागि। अब हेर्दै जानुहोला, अरू पनि पर्फर्मेन्स छ है।
कति मेहनत गर्नु पर्यो होला, तपाईलाई यो नाच सिकाउन तपाईको शिक्षक शिक्षिकालाई कति मेहनत गर्नु पर्यो होला, कति गाह्रो भयो होला। तपाईको यो गर गहना यो सुन्दर बनाउनको लागि, सिँगार दिनको लागि त कति मेहनत गर्नु पर्यो होला सबै।
त्यसपछि सबजनाको पर्फर्मेन्स सकेपछि चाहिँ हामी वेटिङ गरेर बसे। जे होस्, जता पनि त्यो गीत उजन सकेको गीत आएपछि सबैजना नाच्ने के। अनि हामीलाई सुरुमा 1 नम्बरमा हाम्रो थियो, अनि हामीले सुरुमै पाएँ टोकन अफ लभ, मायाको चिनो होइन। त्यसपछि सबै स्कुलहरूले पनि पाउनुभयो, 17 नम्बरसम्म थियो। अनि 17 वटा स्कुलहरूले चाहिँ पर्फर्मेन्स गर्नुभएको थियो। उहाँ चाहिँ हाम्रो जज हुनुहुन्छ। अनि के को आधारमा भयो, के गरेर भयो, उहाँले सबै भन्नुभयो होइन, के के मिस्टेक थियो, के के मिस्टेक थिएन, के को आधारले उहाँहरू फर्स्ट सेकेन्ड थर्ड हुनुभयो भनेर। अनि सबैको पर्फर्मेन्स एकदमै राम्रो थियो, मेहनत थियो होइन। अनि हारजित भनेको त भइरहेको छ जिन्दगीमा होइन, रुनु हुँदैन, पर्फर्मेन्स पार्टिसिपेट गर्ने ठुलो कुरा हो भनेर हामीले नानी बाबुहरूलाई पनि भने। त्यसपछि बाँकी भएको साइन्स एक्जिबिसन हेर्नु पनि उहाँहरू जानुभयो होइन। त्यहाँ पनि मजाले बायोलोजी केमिस्ट्रीहरूको कुराहरू थियो, फिजिक्सको होइन, जुन चाहिँ क्लास 4 5 को बाबु नानीहरूलाई एकदमै इम्पोर्टेन्ट छ होइन साइन्सको लेसनमा। अनि उहाँहरूले सो अब्जर्भ पनि गर्नुभयो, बुझ्नुभयो होइन। सबैजनाले एकदमै मिहिनेत गर्नुभएको थियो। Thank you very much होइन धुलिखेल बोर्डिङ स्कुललाई, हजुरहरूले हामीलाई पार्टिसिपेट गर्नु दिनुभयो होइन। जे होस् नयाँ एक्सपिरियन्स होइन, नयाँ आइडिया हुन्छ, नयाँ कुराहरू सिकिन्छ होइन। उहाँहरूकोबाट धेरै कुराहरू इन्सपिरेसनवाला थियो होइन साइन्स एक्जिबिसनमा पनि। अनि डान्स कम्पिटिसन पनि अब के के हुनुपर्छ, के के हुनुहुन्न, सबै स्कुलहरूले एकदमै मिहिनेत गर्नुभएको थियो। सायद 1 महिना एक महिनादेखि नै उहाँहरूले प्र्याक्टिस गर्नुभएको होला, त्यही भएर त्यसरी पर्फर्मेन्स गर्नुभएको होला। हाम्रो चाहिँ स्कुलले 4 दिन मात्रै बाबु नानीहरूले सिक्नु भएको थियो होइन। जे होस् हाम्रो पनि नानी बाबुहरूले गर्नुभएको थियो, त्यति भए पनि ठुलो कुरा हो, पार्टिसिपेट गर्नु ठुलो कुरा हो भनेर नानी बाबुहरूलाई सम्झाएको थियो हामीले चाहिँ। अनि उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने नेक्स्ट टाइम चाहिँ सिनियरको इन्टर कम्पिटिसन पनि हुन्छ स्कुलको, त्यति बेला पार्टिसिपेट गर्नेहरू सिनियरहरूले पनि गर्नु पाउँछ भन्नुभएको थियो हाम्रो उहाँ जजहरूले। अनि नेक्स्ट इयर चाहिँ नयाँ झन् राम्रो भएर आओस् होइन, स्टेप बाई स्टेप चेन्ज भएर आओस् भन्नुभएको थियो। त्यसपछि म चाहिँ भोजमा गएँ। कङ्ग्रेचुलेसन हाम्रो अञ्जना दिदीलाई बिहेको होइन। त्यसपछि एउटा दुइटा फोटोहरू पनि खिचेँ मैले टोकन अफ लभ लिँदाखेरि होइन, मायाको चिनो। अनि तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, फलो, सेयर गरिदिनु होला। धेरै धेरै माया and good night everyone, have a sweet dream, bye bye.